नमस्कार, कार्यक्रम माउन्टेन फोकसमा हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि नेपाली काँग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारजी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब नेपाली काँग्रेसको विशेष गरी महाधिवेशन अहिले आइसकेको अवस्था छ र यो हुन्छ अथवा हुँदैन भन्ने चर्चा सबैभन्दा बढी अहिले काँग्रेसको दुई पक्षबीच तानातान र खिचातानको अवस्थामा छ। यहीबाट सुरु गरौँ। काँग्रेसको महाधिवेशन कुन चाहिँ महाधिवेशन हुन्छ? नियमित हुन्छ अथवा विशेष महाधिवेशन हुन्छ?
यसमा अहिले जसरी तपाईहरूले बजारमा सुन्नुभएको छ, केन्द्रीय समितिको बैठकमा पनि यिनै विषयमा छलफल भइरहेको छ। हाम्रो अहिले काँग्रेसको केन्द्रीय कार्य समितिको बैठक सुचारू छ। लगभग 54-55% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन चाहियो भनेर उहाँहरूले माग गर्नुभएको छ, जुन पार्टीले ओन पनि गरिसकेका छ, दर्ता गरेका छ, छलफलको प्रक्रियामा आएको छैन। तर त्यसको मतलब यो होइन कि कङ्ग्रेसले विशेष महाधिवेशनमा माग गर्ने साथीहरूलाई हामी चाहिँ इग्नोर गरेर पार्टी जान सक्छ भन्ने मलाई लाग्दैन। महाधिवेशन कतिखेर हुने भन्ने विषय यो निर्वाचनभन्दा अगाडि कि पछाडि हुने भन्ने विषयमा बढी छलफल केन्द्रित भएको छ। नियमित महाधिवेशन भनेको मङ्सिर 27 गते यो अहिले जुन चाहिँ कङ्ग्रेसको स्ट्रक्चर छ, यो 8वटा स्ट्रक्चर छ, 8वटै स्ट्रक्चरको समयावधि सकिन्छ। त्यस कारणले अब थप एक वर्ष गर्ने भन्ने कुराहरू हो, त्यो कार्य समितिले निर्णय गरेर थप्ने निर्णय गर्यो भने त्यो हुन सक्ने कुराहरू हो। तर अहिले धेरैजसो महाधिवेशन प्रतिनिधि र धेरैजसो केन्द्रीय सदस्यहरू नियमित महाधिवेशन मङ्सिरभित्र हुनुपर्छ भन्नेमा हुनुहुन्छ।
जस्तै नियमित महाधिवेशन अथवा भएन भने विशेष महाधिवेशन हुनुपर्छ भन्नेमा काँग्रेसको जो तर्क छ, यो तर्क चाहिँ किन हो भन्नुहोस् त मलाई।
म त्यहीँ आउँदैछु। म नियमित महाधिवेशन हामीले मङ्सिर 27 भित्र गर्न सकेनौँ भने त्यो अर्को धारा आकर्षित हुन्छ, जुन चाहिँ विधान त महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन भनेर माग्नु भएको छ, जसको पौष 27 गतेसम्म त्यसको पनि म्याद छ। यो 3 महिनाभित्र केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन आह्वान गर्यो 40% महाधिवेशन प्रतिनिधिहरूले भने बोलाउनुपर्छ। त्यस कारणले विशेष महाधिवेशन आउनुभन्दा पहिला नियमित महाधिवेशनमा हामी जान सक्यौँ भने त्यो विशेष महाधिवेशनको पनि सम्बोधन हुन्छ।
जस्तै बोलाउनु पर्छ विशेष महाधिवेशन भन्ने चाहिँ यो बाध्यात्मक अवस्था हो कि बोलाउन सकिन्छ भन्ने कुरा हो?
होइन, बोलाउन सकिन्छ। विशेष महाधिवेशन त बाध्यता हो, यो त यसको कुनै अर्को अप्सनै छैन। जब विशेष महाधिवेशनको लागि 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर माग गरे भने त्यहाँ माग गर्ने एउटा सिस्टम छ, कुन कुन चाहिँ कुरा विषयमा हामीले विशेष महाधिवेशन बोलाउने भन्ने क्राइटेरिया छ। त्यो क्राइटेरिया अथवा विषयवस्तु उल्लेख गरेर उहाँहरूले माग गर्नुभयो भने त्यो बाध्यकारी हो, त्यसमा कुनै किन्तु परन्तु त्यसमा चाहिँ हुँदैन।
अब यहाँले यसरी भनिराख्नु भएको छ, तर जो पुरानो लेगेसी बोकिराख्नु भएको नेताहरू हुनुहुन्छ, विशेष गरी शेरबहादुर देउवा र उहाँका वरिपरि रहनुभएका केही नेताहरू जसले अहिले छताछुल्ल भइसकेको अवस्था छ, मिडियाहरूमा आइसकेको, उहाँहरू विशेष अधिवेशन पनि हुँदैन, नियमित पनि निर्वाचनभन्दा पछाडि हुन्छ भनिराख्नु भएको छ। यस्तो अवस्थामा उहाँहरू र विशेष गरी सभापतिले विश्वास गरेका व्यक्तिहरूले चाहिँ त्यस्तो भनिराखेको अवस्थामा हुनसक्छ अहिलेको महाधिवेशन?
म पनि सभापतिले विश्वास गरेको व्यक्ति हो, म पनि सभापतिकै टिमबाट निर्वाचित भएको केन्द्रीय सदस्य हो। म मात्रै के हो भने यो विषयमा निर्वाचनमा जाने भनेर जुन पार्टीले निर्णय गर्न बाँकी छ, त निर्वाचनमा जानको लागि वातावरण बनाउनका लागि पनि यो महाधिवेशन जरुरी छ, नियमित महाधिवेशन। नियमित महाधिवेशन गराउनलाई नेताहरूले आलटाल गर्न खोज्यो भने त्यसका लागि अर्को तरवार हो विशेष महाधिवेशन। विशेष महाधिवेशनमा कहीँ कतै पनि तपाईँको एक्सक्युज हुने कुराहरू छैन। यदि भयो त्यस्तो भने हस्ताक्षरकर्ता महाधिवेशन प्रतिनिधिहरू दुई ठाउँमा जान सक्छन्, एउटा अदालत जान सक्छन्, अर्को निर्वाचन आयोग जान सक्छन्।
तर जस्तै
किनभने यो महाधिवेशन जुन हुन्छ पार्टीको, त्यो महाधिवेशनका सबै चाहिँ आधिकारिक डकुमेन्टहरू निर्वाचनमा हुन्छ, निर्वाचन आयोगमा हुन्छ। किनभने यो त पार्टीमा मात्रै रहने कुरा होइन,
तर नेपाली काँग्रेस त्यो ठाउँसम्म पुगिसक्न, जस्तै कि अदालत जाने अथवा निर्वाचन आयोग जाने ठाउँमा नेपाली काँग्रेस पुग्ला जस्तो लाग्छ एउटा मेच्योर पार्टी भएको हिसाबले?
पुग्नुपर्छ। यदि नेताहरूले यसलाई केही होइन भन्ने सोच बनाएर हामी विशेष महाधिवेशन पनि गर्दैनौँ र नियमित महाधिवेशन गर्दैनौँ भन्यो भने यो अहिलेको जमानामा तपाईँको 2488 जना चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरेर माग गर्नुभएको छ। एक अर्को कुरो के भन्नु होला भने टेक्निकल्ली महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला, तर उहाँहरू केन्द्रीय सदस्यहरूभन्दा पदाधिकारीहरूभन्दा त्यागी पनि हुनसक्छ है। विभिन्न कारणले उहाँहरू केन्द्रमा आउन सक्नु भएन होला, त्यसका आफ्नै प्रक्रिया होलान्, त्यसका चाहिँ समस्याहरू होलान् होइन, कसले लिइदिने कसले नदिने कुरा होला, भाग नपुगेर होला, अनेक कुराहरू होलान् पार्टीमा।
भाग नपुगेर पनि होला।
तर अहिलेका तपाईँले भनेका पदाधिकारीहरू अथवा पार्टीले चिनेको पदाधिकारीभन्दा बढी यो पार्टीमा लगानी भएका महाधिवेशन प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। त्यस कारणले यो त्यतिकै खेलाँचीमा आएको होइन विशेष महाधिवेशन, यो एकदम सटिक रूपमा आएको हो।
उहाँहरूको माग चाहिँ के छ? ल यस्तो गर्दै चाहिँ के हुन्छ त, जस्तै चुनाव अथवा निर्वाचन घोषणा भइसकेकै छ, पुरानो पुस्ता नयाँ पुस्ता नभनिकन एकजुट हुने, निर्वाचनमा जाने, चुनाव राम्रो नतिजा ल्याउने, अनि त्यहाँबाट त्योभन्दा पछाडि अनि महाधिवेशनमा गयो भने चाहिँ के हुन्छ त?
निर्वाचनमा जानका लागि वातावरण कसरी कसले बनाउँछ? यतिखेर तपाईँको जनतामा जुन किसिमको त्रास फैलिरहेको अवस्था छ यो जेन्जीको आन्दोलनपछि, त्यो त्रासलाई, त्यो भयमुक्त वातावरण अहिलेसम्म चाहिँ न चाहिँ तपाईँको कार्यकर्ताले महसुस गरेका छन्, न भोटरले महसुस गरेका छन्। हेर्नुहोस्, यसलाई चिर्नका लागि एउटा मात्रै अचुक उपाय भनेको नेपाली कङ्ग्रेसको लागि नियमित महाधिवेशन हो, जसले ओडादेखि तपाईँको निर्वाचन गर्दै लिएर आउँछ। र जब ओडादेखि हामी कार्यकर्ताहरूलाई, जनतालाई हामी सार्प बनाउँदै ल्याउँछौँ, सुसज्जित गर्दै ल्याउँछौँ, भयमुक्त वातावरण सिर्जना गर्दै ल्याउँछौँ, तब नै यो चाहिँ निर्वाचनमा जाने वातावरण बन्छ। अहिले हामी 81 यही अनुहार लिएर हामी निर्वाचनमा गयौँ भने यही अनुहारका कारणले गर्दाखेरि अथवा सबै नेताहरू नराम्रा खराब छन् भन्ने कुराहरू होइन कि, तर जुन अहिले समयले माग्यो, हेर्नुहोस्, जेन्जी पुस्ता, जेन्जी पुस्ता, जेन्जी पुस्ता भन्ने आयो, त जेन्जी पुस्ताहरूको मनोभावनालाई जित्नका लागि पनि, उहाँहरूको मुद्दालाई सम्बोधन गर्नका लागि पनि नेपाली काङ्ग्रेसले नयाँ नेतृत्वको साथमा जनतामा गएन भने हामीले सोचे जस्तो परिणाम आउन सक्छ मलाई चाहिँ लाग्दैन। मलाई मात्रै होइन, धेरै जसो केन्द्रीय सदस्यहरू जुन बोलिसक्नु भएको छ उहाँहरूलाई पनि यही लागेको छ। त्यस कारणले हामी निर्वाचनभन्दा पहिला पार्टीको अधिवेशन सकेर नयाँ उत्साहका साथ, नयाँ एजेन्डाका साथ हामी चाहिँ जनतामा जानुपर्छ भन्नेमा धेरै जसो केन्द्रीय सदस्यहरूको भनाइ यसरी नै आएको छ।
तर जो अहिले निर्वाचनभन्दा अगाडि महाधिवेशनमा जानु पर्दैन भनिराख्नु भएको छ नि, विशेष गरी रामशरण महज्यू, कृष्ण सिटौला, विमलेन्द्र निधि, शेखर कोइराला त जानुपर्छ भनिसक्नुभयो, जो जान पर्दैन भनिराख्नु भएको छ नि, यहाँको मूल्याङ्कनमा किन उहाँहरू चाहिँ जेन्जीको आन्दोलन अथवा जेन्जीको माग विरुद्ध अथवा अहिलेको नयाँ पुस्ताको विरुद्ध किन उहाँहरू चाहिँ सार्न खोजिराख्नु भएको छ, यहाँको मूल्याङ्कन के हो?
अब मेरो मूल्याङ्कनमा के लाग्छ भने अहिले जेन्जी पुस्ता को माग सम्बोधन गरेर जानुपर्छ भन्ने उहाँलाई लागेको त छ, नलागेको चाहिँ होइन, नबुझेर पनि होइन। तर उहाँहरूको एउटा पुरानो चाहिँ टेन्डेन्सी के छ भने यो पार्टीमा केन्द्रीकृत शासन व्यवस्था जस्तै पार्टीमा पनि हामीले भनेपछि तल भइहाल्छ नि भन्ने कुराहरू उहाँहरूको सोचबाट अझै गएको छैन। वास्तवमा पार्टीमा र अहिलेको समयले के मागेको छ भने तलबाट जागरुक गर्दै लिएर आउने हो अनि केन्द्रमा शासन व्यवस्था चलाउने हो भन्ने कुराहरू हो। अब शासन व्यवस्था केन्द्रबाट चलाएर जनताले मानिदिन्छन् भन्ने कुराहरू उहाँहरूले त्यो अझै पनि त्यो एक्सेप्ट गरेर राख्नु भएको छैन।
उहाँले बुझ्न सक्नु भएको छैन।
बुझ्नुभएको होला, त्यसलाई एक्सेप्ट गर्नु भएको छैन, उहाँहरूले मनन गर्नु भएको छैन। अझै पनि मेरो अहिले पहिलाकै जुन छ त्यो धङधङ्गी अझै पनि बाँकी छ भन्ने फिलिङ जुन छ, जसले गर्दाखेरि पार्टीमा अहिले अलिकति तपाईँहरूले भने जस्तै दुविधाहरू, यो हुन्छ कि हुँदैन, गर्छन् कि गर्दैनन् भन्ने दुविधाहरू बजारमा आएको चाहिँ त्यस कारणले हो।
तर समस्त काङ्ग्रेसले हेर्ने हो भने यो जेन्जी आन्दोलन पछिको अवस्थालाई काङ्ग्रेसले चाहिँ कसरी मूल्याङ्कन गरेको छ त यो अवस्थालाई चाहिँ?
कङ्ग्रेसले अहिले कसरी मूल्याङ्कन गरेको छ भने कङ्ग्रेसले आफ्नो हामीले जेन्जी पुस्तालाई समेट्न नसकेका हौँ भनेर हामीले स्वीकार गरेका छौँ। युवा पुस्तालाई हामीले इन्भल्भ गर्न सकेनौँ। इभन हामीले 14औं महाधिवेशनमा पनि हामीले विधान त के राखेका थियौँ भने 15% युवाहरूलाई विधान त समेट्नुपर्छ अब भन्नेमा हामीले हाम्रो जोड बलले हामीले राखेका थियौँ, तर त्यसलाई हामीले चाहिँ कार्यान्वयनमा उतार्न सकेनौँ।
त्यसलाई कार्यान्वयन उतार्न नसक्दाखेरि फेरि छानिँदै आउँदाखेरि हामी जेनजी पुस्ता छोडेर आइसकेका छौँ हामीले। त्यस कारणले अहिले काङ्ग्रेसले के भनेको छ भने जेनजी पुस्ताहरूको मागलाई अथवा जेनजी पुस्ताहरूको पुस्तालाई हामीले छोड्यौँ भने हामी मोटाउँदैनौँ, हामी अरू दुब्लाउँछौँ, पार्टी अरू दुब्लाउँछ, घाटा सानो पर्छ।
घाटा सहनुपर्छ यसको मतलब।
त्यस कारणले हामीले जेनजी पुस्तालाई सँगै लिएर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ भन्नेमा पार्टी पुगेको छ।
जुन किसिमको आन्दोलन भयो नि, यहाँले पनि सायद कल्पना गरेको भन्दा यो फरक किसिमको आन्दोलन भयो। यो आन्दोलन आवश्यकता थियो अथवा के लाग्छ यहाँलाई?
अब आन्दोलन त आवश्यकता चाहिँ हो जस्तो मलाई लाग्दैन। जेनजी पुस्ताहरूले एउटा समस्या जेनजी पुस्तामा के देखियो भने जेनजी पुस्ता आफै उब्रियो, सबै पढे लेखेका चाहिँ भाइ बहिनीहरू छन् होइन, तर उहाँहरूले होल एउटा चाहिँ तपाईँको चाहिँ विश्वलाई आफ्नो मोबाइलमा कैद गरेर सबै कुरा जुन बुझ्नु भएको छ, एउटा कुरा उहाँहरूले मिस गर्नुभयो, त्यो चाहिँ लिडरसिप। त्यसको पनि लिडरसिप भएको भएदेखि यो जुन जेनजीको आन्दोलन थियो यो संस्थागत पनि हुन्थ्यो र मुलुकले अहिले जति ठुलो क्षति भोग्यो यति ठुलो क्षति पनि हुन्थेन। तर उहाँहरू आफै आफै हुन्छ नि त्यो आफ्नो मनले सोच्ने, त सबैले मन मनले सोचेर आन्दोलनमा होमिनुभयो, जसका कारणले गर्दाखेरि अरूहरूले चाहिँ घुसपैठ चाहिँ भएर, जुन अहिले राज्यले पनि घुसपैठ भनिराखेको छ, घुसपैठ भएर त्यसपछि मुलुकले यति ठुलो क्षति बिहोर्नु पर्यो। त्यस कारणले उहाँहरूले आन्दोलन गर्नुभयो, मुलुकले क्षति बिहोर्यो, तर यो पुस्ता इस्ट्याब्लिस हुन सक्ने कि नसक्ने भन्ने विषयमा फेरि राजनीतिक दलहरू चाहिन्छ। अहिले तपाईँले देख्नुभयो होला विभिन्न गुटहरूका राजनीतिक दलहरू, हामी दलका झोलेहरू भनेर भन्ने मान्छेहरू आज दल दर्ता गर्दै हुनुहुन्छ होइन। त्यस कारणले दल भनेको यो मुलुकको एउटा चाहिँ ठुलो चाहिँ मेरुदण्ड हो, त्यो हरेक चिजको मेरुदण्ड हो, त्यो आर्थिक होस्, राजनीति होस्।
तर मैले यहाँलाई चाहिँ कुन सेन्समा सोधिराखेका थिएँ भने, जस्तै देशमा जुन किसिमको चरम लापरवाहीको अवस्था थियो, भ्रष्टाचार सहनै नसक्ने गरी भएको थियो, नातावाद र कृपावाद अत्याधिकै थियो होइन, र बेरोजगारी चरम अवस्थामा पुगेको थियो, मूल्य वृद्धि त्यही अनुसार बढेको थियो नि, यो सहनै नसक्ने अवस्था भयो र यसको फलस्वरूप जेनजी आन्दोलनको जन्म भयो भनेर मैले भने म सही हुन्छु कि गलत हुन्छु?
नै तपाईँ सही हो, यति मात्रै हो भने जेनजीको आन्दोलन सही हो। तर जेनजीको आन्दोलनले मैले अघि पनि फेरि दोहोऱ्याएँ, लिडरसिप नहुँदाखेरि यो आन्दोलन त चाहिँ अर्को ठाउँमा गएर दुर्घटना भयो नि।
तर त्यो आन्दोलन कहाँनिर मिसम्यानेजमेन्ट भयो? काङ्ग्रेसको मूल्याङ्कन के हो?
हाम्रो मूल्याङ्कन के छ भने यो आन्दोलनमा काहीँ न काहीँ राजनीतिक पार्टीहरूको घुसपैठ थियो, हेर्नुहोस्, या नेताहरूको स्वार्थमा थियो या कार्यकर्ताहरूको स्वार्थमा थियो, या पहिलाहरू ट्रेन कार्यकर्ताहरू थिए। जस्तै तपाईँले आन्दोलन देख्नुभयो, गल चाहिँ गैँची बेल्चा हथौडीहरू सबै लिएर गयो नि मान्छेले। यसको मतलब त युज टु तयारी थियो, युज टु हो नि त यी मान्छेहरू त होइन, त्यसले देखाउँछ नि त।
तयारी थियो भन्ने नै हो।
नत्र नीतिगत रूपमा आन्दोलन गर्नेका साथमा यी सबै कुराहरू हुँदैनन्। हेर्नु, जसले नीतिगत चाहिँ माग राखेर आन्दोलन गर्छ यस्ता चाहिँ औजारहरू सहित आन्दोलनमा आउँदैन नि त। त्यस कारणले यसमा घुसपैठ भएको हो। उनीहरूको आन्दोलन कहाँसम्म ठिक थियो भने भ्रष्टाचारको विरुद्धमा, सुशासनको विरुद्धमा, बेरोजगारको विरुद्धमा यतिसम्मको आन्दोलन यो आवश्यक थियो।
र यो आन्दोलनले जसरी तत्कालीन सरकारलाई ढाल्यो, त्यो सरकार ढलिसकेपछि अहिलेको प्रधानमन्त्री र को अध्यक्षतामा जुन सरकार बन्यो, यो सरकारको बारेमा नेपाली काङ्ग्रेसको टिप्पणी के हो?
यो सरकारको बारेमा सरकार प्रधानमन्त्रीको जुन नियुक्ति भयो यो गैर संवैधानिक नियुक्ति छ। अब यसलाई अर्को एउटा पाटोले हेर्दाखेरि यो आन्दोलनले ल्याएको चाहिँ परिवर्तन हो भनेर सोच्ने हो भने हामीले निर्वाचनलाई एक्सेप्ट गरेका छौँ। निर्वाचन नै एउटा मात्रै अचुक विधि हो जसले फेरि संविधानलाई ट्र्याकमा ल्याउन सक्छ, यो मुलुकलाई संविधान त फेरि चाहिँ चलाउन सकिन्छ भन्ने विषय चाहिँ निर्वाचनै हो।
तर मैले एकपटक रोकेँ क्या यहाँलाई, 23 गते र 24 गतेलाई मात्रै हामीले सम्झिने हो भने देशको प्रशासनिक केन्द्र सिंहदरबारबाट अथवा प्रधानमन्त्री निवासमा जहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यू नै हेलिकप्टर चढेर भागिसकेको अवस्था थियो। राष्ट्रपति यो शासन भएको देशमा राष्ट्रपति भवनमा आगो लागिसकेको थियो। न्यायालयको प्रमुख केन्द्र सर्वोच्च अदालत आगोले दनदनी बलिराखेको थियो। यस्तो अवस्थामा कोही न कोही व्यक्तिले आएर देशलाई नसम्हाल्यो भने देश त विदेशीहरूको क्रीडास्थल बन्न सक्ने सम्भावना पनि रहन्थ्यो नि। त्यस्तो बेलामा सरकार बन्यो, यो चिजलाई यहाँहरूले सकारात्मक हेर्नु पर्दैन?
यसमा सबैभन्दा ठुलो कमजोरी सुरक्षा निकायहरूको छ।
हरेक मुलुकहरू, एउटा मुलुक चाहिँ इस्टाब्लिस हुनको लागि चाहिने संयन्त्रमध्ये मेजर संयन्त्र भनेको तपाईँको सुरक्षा निकाय हो। यो थायी संरचना हो, कुनै पनि मुलुकको सुरक्षा निकाय त्यो थायी संरचना हो। प्रधानमन्त्री आउँछ जान्छ त्यसको ठुलो कुरो भएन, सरकार आउँछ जान्छ त्यसको ठुलो कुरो होइन। र यो व्यवस्थालाई जनताको पक्षमा ढाल्नका लागि गर्ने भनेको सुरक्षा निकायले हो। तर सुरक्षा निकाय त्यो दिन मौन बस्थ्यो, मौन मात्रै बसेन, ब्याक भयो होइन। त्यस कारणले मुलुकमा यति ठुलो चाहिँ दुर्घटना भयो। यो विषय भोलि भविष्यमा आउला, छानबिनमा आउला। आर्मीले आफ्नै हेडक्वार्टरबाट चाहिँ गोली हानेको भए पनि सिंहदरबार गेटमा लाग्थ्यो।
तर मैले यसलाई रोक्नुपर्छ। तर यसरी चाहिँ किन नहेर्ने? जुन राजनीतिक शून्यता थियो त्यस्तो अवस्थामा अरू देशहरूमा भएको भए हेर्नुहोस् त, आर्मीले आफ्नो हातमा शासन लिएर सबै नेताहरूलाई चाहिँ काला कोठरीमा लगेर थुन्थ्यो नि। त्यो गर्न नेपाली सेना तयार भएन। यसलाई सकारात्मक रूपमा हेर्नु पर्दैन पार्टीले?
होइन, मैले त यसलाई सकारात्मक रूपमा हेरेकै छैन। चाहे त्यो आर्मीको कुरा गर्नुहोस्, चाहे त्यो प्रहरीको या चाहिँ तपाईँको सशस्त्र कुरा गर्नु, हामी सकारात्मक किन हेरिने भने यो आन्दोलनलाई भोलिको दिन जुन तपाईँको आर्मीले चाहिँ तपाईँको चाहिँ भोलिको दिन कर्फ्यू लाएर आर्मी सडकमा थिएन, 5 घन्टा 6 घन्टापछि बल्ल आर्मी चाहिँ सडकमा गयो। त्यस कारणले आर्मीको यसमा के डिजाइन थियो म अहिले भन्न सक्दिनँ, भोलि यो छानबिनमा यो कुराहरू आउला। आर्मीले यो मुलुकमा हामी पनि गएको भए भिडन्त हुन्थ्यो र अन्तर्राष्ट्रिय चाहिँ शक्ति यहाँ हाबी हुन्थ्यो भन्ने जुन आर्मीको भनाइ उहाँको चाहिँ प्रेस विज्ञप्तिमा देखियो, म त्योसँग म सहमत छैन।
एउटा स्टेटमेन्ट आयो।
हेर्नु, त्यति भनेर नेपालको आर्मी उम्किन पाउँदैन। आफ्नो नाक अगाडिको आप होइन, आफ्नो हातमा लिनु पर्दैन।
त्यसो भए के आर्मीले आफ्नो हातमा लिइदिएको भए चाहिँ हुन्थ्यो शासन?
किन आफ्नो हातमा लिने? आफ्नो हातमा लिनै पर्दैन त। आर्मीले कडा रूपमा चाहिँ तपाईँको कर्फ्यू लगाएको र आर्मीहरू सडकमा गएको भए चाहे त्यो 46 सालको भन्नुहोस्, चाहे त्यो 62-63 आन्दोलन कुराहरू कन्ट्रोल त भइराखेको हो।
अनि सरकार बनाउनलाई चाहिँ भ्रष्ट नेताहरूलाई नै छोडिदिने?
होइन होइन, भ्रष्ट नेतालाई छोड्ने भनेकै छैन त। भ्रष्ट नेताहरू त छुट्टिसके, यहाँ को को भ्रष्टाचार गरेको छ भनेर, तर त्यसलाई त आर्मीले होइन नि त त्यसलाई कारबाही गर्ने, त्यसको निकायहरू छन् त, निकायहरू जल्न दिने, सर्वोच्च निकाय दिने।
त्यति बेलामा मान्छेले सोच्न भ्याउँछ भने
नसोच्ने भएदेखि त्यो कसरी आर्मी भयो? त्यसो देशको सुरक्षा कसरी गर्न सक्छ त्यसले?
यसको मतलब के हो तपाईँको चाहिँ विचारमा, मूल्याङ्कनमा? आर्मी पनि कुनै डिजाइनमा थियो पहिलादेखि नै?
यस, आर्मी कुनै न कुनै डिजाइनमा फँसेको थियो। आर्मी अगाडि नसरेपछि पुलिसले किन खाँचो? आर्मी र पुलिस नसरे सशस्त्रले किन खाँचो? त्यस कारणले यो कुनै न कुनै डिजाइनमा उहाँहरू फस्नु भएको थियो, त्यस कारणले त्यो दिनको शून्यता भयो मुलुकमा।
त्यसो भने अब अहिले जे अवस्था भइराखेको छ, नयाँ सरकार बनेको छ, सरकारलाई यहाँहरूले स्वीकारेको हो कि नस्वीकारेको हो भनिदिनुहोस् त।
होइन, हामीले भन्यौँ त यो असंवैधानिक सरकार हो, संविधानात्मक सरकार होइन, तर हामीले जेनजीको आन्दोलनलाई एक्सेप्ट गरेको कारणले यो सरकारले हामीले स्वीकारेका छौँ। यो एउटा आन्दोलनबाट जन्मेको चाहिँ सरकार भएको हुनाले यसलाई हामीले यसले चाहिँ के भन्छ आफूले ल्याएको म्यान्डेट।
आन्दोलन त आफैमा वैधानिक हो नि, आन्दोलन अवैधानिक हुन्छ?
आन्दोलन अवैधानिक भए पनि आन्दोलनको समीक्षा गर्दै जाने हो भने आन्दोलन वैधानिक हुन्छ। जुन परिवर्तन गर्ने आन्दोलनहरू हुन् ती
संसारको इतिहासमा हेर्ने हो भने त आन्दोलनले त कुनै न कुनै विशाल परिवर्तन त गरेकै हुन्छ, नयाँ सरकारहरू बनेकै हुन्छन्।
त्यही त।
त्यसकारणले यो सरकारलाई
त्यस कारणले मैले भने त वैधानिक होइन, तर आन्दोलनलाई हामीले एक्सेप्ट गऱ्यौँ, हामीले आन्दोलनलाई स्वीकार्यौँ, त्यस कारणले हामीले यो सरकारलाई पनि स्वीकारेका छौँ र सरकारले आह्वान गरेको निर्वाचनमा जाने पनि हामीले निर्णय गरेका छौँ।
यस्तो नि मिल्छ भने सरकारले गरेको निर्वाचन पनि जाने, फेरि अहिले बनेको सरकारको विपक्षमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर हस्ताक्षर सङ्कलन पनि गर्न थाल्ने, यो द्वैत चरित्र भयो कि भएन?
हस्ताक्षर सङ्कलन गर्ने सांसदहरूको आफ्नो तरिका हो। नेपाली काङ्ग्रेसले आफूले निर्णय गरेका छैन। हामी अहिले पनि बैठकमै छौँ। हामी नेपाली काङ्ग्रेसको बैठक अहिले पनि सुचारू भइरहेको छ र नेपाली कङ्ग्रेसले संसद पुनर्स्थापना गरेर जानुपर्छ भन्ने पक्षमा छैन। तर सांसदहरूको आफ्नो अधिकार होइन, सांसदहरूको आफ्नो अधिकार प्रयोग गरेर हस्ताक्षर सङ्कलन गरेका छन् भने त्यो उनीहरूको आफ्नो कुरा हो, संस्थागत पार्टीको संस्थागत निर्णय होइन यो।
यो तपाईँको व्यक्तिगत धारणा हो, तर के सुनिराखेको छ र मिडियाहरूबाट के आइराखेको छ त्यो कतिसम्म सत्य हो यहाँलाई बढी थाहा होला। अहिले सिङ्गापुरमा उपचारको लागि भनेर जानुभएको यहाँको पार्टी सभापतिले प्रमुख सचेतकलाई फोन गरेर हस्ताक्षर सङ्कलन सुरु गर्नुहोस्, संसद पुनर्स्थापना हुनुपर्छ भन्न लगाउनु भयो, त्यसकारणले हस्ताक्षर सङ्कलन भइराख्यो।
पार्टी सभापति,
यहाँलाई जानकारी छ?
अब मलाई यो विषय जानकारी छैन। सभापतिले भने यो पार्टीको बैठक बसिराखेको हुनाले कार्यवाहक सभापतिलाई भन्नु पर्थ्यो र हामीले कसरी जाने भन्ने छलफलमा आउनु पर्थ्यो। हाम्रो छलफलमा नआएको हुनाले सभापतिले उहाँलाई भन्नुभयो होला, मलाई लाग्दैन।
अब यहाँहरूले निर्वाचन स्वीकारिसक्नु भएकै छ, निर्वाचन हुन्छ,
अब यो सरकारले भन्ने हो त, हामी निर्वाचन जान तयार छौँ।
यहाँलाई के लाग्छ? अहिलेको जुन वातावरण यहाँले देखिराख्नु भएको छ, यो वातावरणको मूल्याङ्कनबाट नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय सदस्य जिम्मेवार व्यक्ति भएको हिसाबले अहिले जुन परिदृश्य देखिराखेको छ, मैले कुन सेन्समा भनिराखेको छु, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले हामी चुनावमा जाँदैनौँ, नेकपा एमालेलाई यो अहिले हुन लागेको चुनाव स्वीकार्य छैन भनिसक्नु भएको छ।
हामीलाई लाग्छ
एउटा प्रमुख शक्तिलाई बाहिर छोडेर नेपाली काङ्ग्रेस चुनावमा जान्छ?
होइन, हामी एमाले निर्वाचनमा जान्छ कि जाँदैन भन्ने हाम्रो निर्णय गर्ने कुरा होइन, त्यो एमालेको कुरा हो, पार्टीको कुरा हो। हाम्रो पार्टीको कुरा के हो भने हामी सरकारले आह्वान गरेको निर्वाचनमा हामी जान्छौँ, तर सरकारले निर्वाचनमा जाने वातावरण सिर्जना गर्ने काम चाहिँ सरकारको। हामी गाउँमा जाने, के भन्छ पार्टी दर्ता हुने, मतदाताहरूलाई हामीले चाहिँ के भन्छ आह्वान गर्ने, यो कुरा हामी गर्छौँ हामी। तर गाउँमा जाने वातावरण सरकारले बनाउँछ कि बनाउँदैन, मेन कुरो सरकारको हो। अहिले चाहिँ सरकारको चाहिँ हातमा बल छ, गोल गर्न चाह्यो भने हामी मैदानमा गएर खेल्न तयार छौँ।
तर पार्टीका नेताहरूले आफ्ना व्यवहारहरूले र आफ्ना विचारहरूले आफूलाई त्यो ठाउँमा पुर्याएका छन् जुन ठाउँमा अहिले गएर कुनै गाउँको चिया पसलमा बसेर बिना सुरक्षाकर्मी चुनावको बारेमा स्वतन्त्र रूपमा कुरा गर्न सक्ने अवस्थामा नेपाली काङ्ग्रेसका नेताहरू छन्।
यो मुलुकमा अब सुरक्षा पो कहाँ रह्यो? कसैलाई सुरक्षा रह्यो यो मुलुकमा?
मैले भनेको प्रश्नको जवाफ दिनुहोस् न।
होइन, यहाँ त अहिले त सुरक्षै छैन, त सुरक्षाकर्मीको कुरै नगरौँ होइन। सुरक्षाकर्मीहरू पनि यहाँ असुरक्षित छन्, त्यस कारणले अहिले यो मुलुकमा कोही सुरक्षित छैन। त्यस कारणले सुरक्षाकर्मी लिएर जाने त कुरो होइन। तर तपाईँको प्रश्नमा
मैले सुरक्षा घेरा भनेको पार्टीकै सुरक्षा घेरा हुन्छ नि त।
तपाईँको प्रश्न, त्यस कारणले मैले सरकारलाई भने सरकारले त्यो वातावरण बनाउनु पर्यो। कोही पनि तपाईँको सुरक्षित महसुस गरेका छैन जनताले, नेताले मात्रै होइन, जनताले पनि सुरक्षा छ मलाई भन्ने हुन्छ नि त एउटा पनि। तपाईँको पुलिसहरू गाउँ गाउँमा टोल टोलमा भएका चाहिँ प्रहरीका बिटहरूलाई जनताले सुरक्षित चाहिँ गराएर राखेका हुन्, सरकारले राख्न सकेन। हतियार छोडेर आऊ भनेर भन्यो सरकारले, बुझेँ मैले।
मैले मेरो प्रश्नको जवाफ पाइनँ क्या।
त्यस कारणले गाउँमा जाने वातावरण सरकारले निर्माण गर्छ भने हामी निर्वाचनमा जान तयार छौँ। तर अहिले वातावरण छैन भन्ने कुरो तपाईँले भनिराख्नु भएको छ, त्यो सरकारको काम हो कि वातावरण बनाउने त हाम्रो पार्टीले बनाउँदैन।
नेताहरूको आफ्नो कर्मले गर्दा चाहिँ त्यो असुरक्षित अवस्था बना छन् कि छैनन्?
बुझे,
बना छन् कि छैनन्?
कर्मले गर्दा असुरक्षित हुने नेताहरू त असुरक्षित छन् नै, त्यसमा त कसैको शङ्कै छैन। तर निर्वाचनको हकको कुरा गर्दाखेरि निर्वाचनमा गाउँमा जाने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ भन्ने मात्रै मेरो कुरा हो।
ल, जस्तै अहिले जुन नेताहरू विशेष गरी शीर्षस्थ तहमा रहेका नेताहरू अथवा पदाधिकारीहरू जो केन्द्रीय नेताहरू भएर विशेष स्थानहरू ओगटेर बसिराख्नु भएको छ, ती नेताहरूलाई चुनावमा जाने, तपाईँहरू गएर आफ्नो जिल्लाहरूमा गाउँमा स्वतन्त्र रूपले हिँड्नुहोस् भन्ने वातावरण सरकारले बनायो भने नेपाली काँग्रेस भोट माग्नको लागि गाउँ गाउँमा बिना सङ्कोच बिना डर जान सक्ने अवस्थामा काँग्रेस आफ्नै कारणले चाहिँ छ कि छैन?
काँग्रेस त आफ्नै कारणले काहीँ खुम्चेको छैन। काँग्रेस चाहिँ सबै जनताको घरमा जान सक्छ। त भ्रष्ट नेताहरू भनेर छुट्टिएका नेता,
भ्रष्ट नेताहरू काङ्ग्रेसभित्र कति होलान्? भ्रष्टाचार सुरक्षित, भ्रष्ट नेता सुरक्षित हुन्छ कि हुँदैन यो देशमा?
भ्रष्ट नेता त काहीँ पनि सुरक्षित हुँदैनन्, कुनै पार्टीका पनि सुरक्षित हुँदैनन्, यो काङ्ग्रेसको मात्रै होइन। भ्रष्ट नेताहरू छन् भने त्यो कुनै पनि पार्टीका नेताहरू गाउँमा घुम्न सक्ने, टिकट लिएर जान सक्ने वातावरण रहँदैन। अहिले यस्ता खालका नेताहरूलाई जनताले रुचाइराखेको हामीलाई महसुस भएको छैन। त्यस कारणले तपाईँकै शब्दमा भ्रष्ट नेताहरू चाहिँ जनता कहाँ अब सायद जान सक्छन् मलाई चाहिँ लाग्दैन।
अझ यसलाई यसरी भनौँ न त, अब निर्वाचनमा त जानुपर्छ नै पर्छ। नेपाली काङ्ग्रेसलाई कसरी जोडौँ भने यहाँहरूको महाधिवेशन चुनावभन्दा अगाडि कि पछाडि भन्ने बारेमा अझ पनि धार प्रष्ट भइसकेको छ, तर पनि के हुन्छ निर्णय भइसकेको छैन। यहाँले भन्दै हुनुहुन्छ 54% भन्दा बढी केन्द्रीय सदस्यले र महाधिवेशन प्रतिनिधिहरूले माग गरिसकेको अवस्थामा निर्वाचनभन्दा अगाडि महाधिवेशन हुन्छ। यदि त्यस्तो भएन र अहिले भएकै भ्रष्ट नेता जसको अनुहारमा भ्रष्टाचारको कालो पोतिएको छ त्यो कालो लिएर बजारमा गयो भने नेपाली काङ्ग्रेसको निर्वाचन पछिको परिणाम के हुन्छ?
बल्ल तपाईँले ठिक प्रश्न गर्नु। त्यस कारणले हामीले केन्द्रीय समितिमा पनि छलफल गरेका छौँ यो विषय कि निर्वाचनभन्दा पहिला हामीले अधिवेशन गर्न सकेनौँ भने निर्वाचनमा जाने एजेन्डा हामीसँग हुँदैन। के के हुँदैन हामीसँग? एउटा कुरो त नेपाली काङ्ग्रेसले अहिलेसम्म आफ्नो घोषणापत्रमा उल्लेख गर्दै आएको के थियो? भ्रष्टाचारको न्यूनीकरण, सुशासन, रोजगार, आर्थिक प्रगति, होइन, यहाँका उद्योग धन्दाहरू अथवा उद्योगी चाहिँ व्यवसायीहरूको कानुनी संरक्षण, यिनै कुराहरू हामीले लिएर अहिलेसम्म हामीले निर्वाचनमा गएका हौँ। तर जेन्जीको आन्दोलनले के गर्यो भने हाम्रा यी मुद्दाहरूलाई जेन्जीको आन्दोलनले स्विप गरिदियो।
हजुर।
अहिलेको नेपाली कङ्ग्रेससँग जनता कहाँ जाने मुद्दाहरू खोज्नका लागि पनि नयाँ नेतृत्व चाहिन्छ। तपाईँले भने जस्तै यही नेतृत्व लिएर त्यस कारणले हामी जान सक्दैनौँ निर्वाचनमा कि हामीसँगका मुद्दाहरू छैनन्। भ्रष्टाचार जेन्जीले लिएर गयो। हामीले घोषणापत्रमा भ्रष्टाचार उन्मूलन भनेर लेख्छौँ, अनि यहाँ आएपछि हामीले त्यस्तो विषयमा हामीले फेरि फर्केर हेरेका छैनौँ। तपसिल कुरा हामी नगरौँ, होइन, त्यो भ्रष्टाचारको विषयमा अरू व्याख्या हुनसक्छ, त्यो हामीले गर्न सकेनौँ। हामीले चाहिँ स्वरोजगारको कुरा गरेका छौँ, रोजगार हामीले दिन सकेका छैनौँ। हामीले उद्योग व्यवसायीहरूलाई हामीले चाहिँ अरू चाहिँ थप आकर्षित गर्ने यो मुलुकमा अरू उद्योग व्यवसाय चाहिँ खोल्ने कुरामा गरेका छौँ। हाम्रो दोहोरो तिहोरो चाहिँ तपाईँको ट्याक्सको चाहिँ हाम्रो नीति छ, त्यस कारणले विदेशीहरूको लगानी यहाँ आउन सकेका छैन,
त्यो क्लियरै छैन।
त्यो क्लियरै छैन। स्वदेशी चाहिँ उद्योगिक व्यवसायले गर्दाखेरि कहिले यहाँ बिजुलीको समस्या हुन्छ, कहिले चाहिँ तपाईँको यो के भन्छ सेलेरीको समस्या भएर लेबरहरू नपाइने अवस्था हुन्छ, लेबर र मालिकको चाहिँ मजदुर र मालिकको चाहिँ झगडा भइरहेको हुन्छ। त्यस कारणले वातावरण यहाँ त्यति राम्रो भइरहेको छैन। यो कुरो मात्रै नेपाली कङ्ग्रेसले निर्वाचनको बेलामा घोषणापत्रमा उल्लेख गर्यो, तर व्यवहारमा ल्याउन सकेका छैन। त्यस कारणले हामीले नयाँ नेतृत्व, नयाँ योजना, नयाँ नीति लिएर नगइकन हामी निर्वाचन जान सक्दैनौँ। तपाईँको प्रश्नको जिस्टमा के भनौँ भने अहिलेको मौजुदा चाहिँ तपाईँको चाहिँ नेताहरूलाई लिएर अथवा यही चाहिँ कार्य समितिलाई लिएर निर्वाचनमा जाँदाखेरि नेपाली कङ्ग्रेसको चाहिँ हातमा जुन प्रतिफल आउँछ अथवा जुन रिजल्ट आउँछ त्यो रिजल्टको चाहिँ न्यून अपेक्षा गर्न सकिँदैन।
आशा गर्न सकिँदैन। म एउटा जबरजस्त प्रश्न सोध्छु, यहाँले जवाफ दिन नचाहनु भयो भने नदिन पनि सक्नुहुन्छ अथवा दिन पनि सक्नुहुन्छ। नेपाली काङ्ग्रेसको तत्कालीन अहिलेको पनि सभापति र तत्कालीन सरकारसँग गठबन्धन गरिराख्नुभएका सभापति शेरबहादुर देउवा र आर्जु देउवाको घरमा ठुलो मात्रामा पैसा जलेको भिडियोहरू सार्वजनिक भयो। त्यसको बारेमा नेपाली काङ्ग्रेसभित्रका पुरानो अथवा नयाँ पुस्ताले पनि पार्टीको आधिकारिक धारणा कतै केही पनि देखाएको छैन। यो के हो, किन? यहाँको धारणा के हो?
मेरो धारणा के छ भने एउटा यति ठुलो पार्टीको, यति ठुलो इतिहास भएको पार्टीको सभापतिका केही पैसा भेटिनु त्यसलाई मैले अन्यथा मानेको थिइनँ। तर जसरी मिडियाले तपाईँको कोठै देखाएर यो कोठाभरि नै पैसा थियो, यो पानी ट्याङ्कीभरि पनि पैसा थियो भन्ने कुराहरू चाहिँ मिडियाबाट हामीले पनि देख्यौँ। यसको आधिकारिक रूपमा त भन्ने पार्टी सभापतिले हो, हामीले भन्न सक्दैनौँ।
पार्टीले बोल्नु पर्दैन?
पार्टीलाई कसरी थाहा हुन्छ? पार्टीलाई थाहा हुँदैन। पार्टीले हामीले चाहिँ के भन्यो होइन, पार्टीले के भन्यो भने यो यदि पैसा हो भने सम्पत्ति शुद्धिकरण छँदैछ, त्यो आकर्षित हुन्छ।
त्यति भ्रष्ट मान्छेलाई हामी सभापति मान्न सक्दैनौँ भन्न सक्दैन?
पहिला पनि पार्टीका हाम्रा अरू नेताले पनि बोलिसक्नु भएको छ, त्यो केस उहाँहरूले हेरोस्। तर अब यो 2-4 करोड रुपियाँ रहेछ चाहिँ शेरबहादुरसँग अथवा एउटा पार्टीको सभापतिसँग भने त्यो चाहिँ अन्यथा होइन भन्नेमा चाहिँ मलाई लाग्छ। त्यो मेरो व्यक्तिगत धारणा हो, पार्टीको धारणा होइन यो। फेरि 2-4 करोड त तपाईँको कार्यकर्ताहरूलाई काहीँ बाटै खर्च दिन पनि चाडबाडको बेला त्यो हुनसक्छ। तर जुन किसिमको चाहिँ देखाइयो, रुमका रुम एकदम कोठाका कोठा एकदम बिटाका बिटा देखाइयो, यदि त्यो हो भने गलत हो।
देखाइयो र त्यसको बारेमा पार्टीले आधिकारिक धारणा चाहिँ बनाएको छैन।
यसमा पार्टीको आधिकारिक धारणा छैन। उहाँको यदि हो भने उहाँले पुष्टि गर्ने हो,
त्यो चाहिँ बोल्न चाहिँ मानिसहरूलाई डर लागेर हो, बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भन्ने डरले हो।
होइन अरूको घरमा पैसा कति थियो भन्ने कुरो कसैलाई थाहा हुने कुरो भएन, त्यो उहाँ आफैले पुष्टि गर्ने हो, सभापति आफैले पुष्टि गर्ने हो।
उहाँले त चाहिँ यो एआईले जेनेरेट गरेको पिक्चर भनेर विदेशी हाल्नुभयो नि।
अब त्यो उहाँले त्यो दिनुभयो भए त्यो उहाँको विचार आइहाल्यो त फेरि। अब त्यस कारण हामीलाई त न त्यो पैसाको कुराहरूमा जानकारी हुन्छ, अरू कुनै पनि पार्टीको कार्यकर्ताहरूलाई, केन्द्रीय सदस्यहरूलाई, इभन पदाधिकारीहरूलाई
किन अर्थ हुन्छ भने मैले किन नेपाली काँग्रेस भ्रष्ट पार्टी हो जसको शीर्षस्थ नेता नै चारवटा कोठाभरि पैसा राखेर पानी ट्याङ्कीमा पैसा राखेर बस्छ र उसले नै भ्रष्टाचार विरुद्धको नारा सडकमा पोख्छ भन्दा काङ्ग्रेसलाई विश्वास गर्ने आधार भत्किँदैन?
होइन, त्यो सबै चाहिँ तपाईँको नेताहरूले, कार्यकर्ताहरूले त्यो विषयहरू बुझेका छन्। भ्रष्टाचारको मुद्दा नेपाली काँग्रेस तपाईँकै शब्दमा भ्रष्टाचारीको पार्टी हो भनेर भन्दै गर्दा त्यो पैसा देखिँदाखेरि त्यसको अर्थ अर्को लाग्न सक्छ। तर यसको ठ्याक्कै अर्को एउटा प्रश्न के हो भने यदि पैसा छ भने त्यसको पुष्टि गर्ने त फेरि पैसा राख्नेवालाले हो, अरूले पुष्टि गर्न सक्दैन। त्यस कारणले पैसा राख्नेवालाले एआईको चाहिँ प्रयोग गरेर गरे हो भनेपछि त त्यसमा पनि के भन्छ यो सम्पत्ति शुद्धिकरणले हेरेको होला। त्यस कारणले सम्पत्ति शुद्धिकरणले छानबिनमा आएको छ भन्ने कुराहरू हामीले सुनेका छौँ, मिडियामा छानबिन गर्दैछ भन्ने कुराहरू आएका छौँ। त्यस कारणले छानबिन गर्ने संस्थालाई नै प्रतिकूल असर हुने गरेर मैले बोल्दाखेरि उचित हुँदैन कि।
प्रसङ्ग बदल्छु। जस्तै अब नेपाली काङ्ग्रेसको आसन्न हुन्छ भन्ने मान्ने हो भने महाधिवेशन हुँदैछ, यसमा युवाहरूलाई आकर्षित गर्ने यहाँहरूको नीति के हुन्छ?
हेर्नुहोस्, यो युवाहरूलाई आकर्षण गर्ने हामीले भनेका छौँ जेनजी पुस्ताहरूलाई सामेल गरेर यो अधिवेशन गर्नुपर्छ भन्ने। र जेनजी पुस्ताहरूलाई आकर्षण गर्ने भनेको हामीले नयाँ क्रियाशील खोलेर हो, अथवा पार्टीभित्र भएका चाहिँ हाम्रा जेनजीहरू जुन छन् ती जेनजीहरूलाई कसरी इन्करेज गरेर पार्टीको नेतृत्वसम्म पुर्याउने भन्ने कुराहरू हो। त्यस कारणले यो सबै गर्ने कुराहरू केन्द्रीय नेतृत्वले चाहँदैमा हुने कुरा होइन, यो चाहने भनेको महाधिवेशन प्रतिनिधिको कुरा हो। त्यस कारणले महाधिवेशन प्रतिनिधिहरू नै जेनजी पुस्ताका चाहिँ महाधिवेशन प्रतिनिधि आएपछि स्वाभाविक रूपमा यसको केन्द्रीय नेतृत्व पनि जेनजी पुस्ताकै लेभलमा चाहिँ लिएर जान्छ भन्ने कुरो मलाई
अब क्रियाशील सदस्यको कुरा गर्दा 9 लाख चाहिँ क्रियाशील सदस्य भएको नेपाली काङ्ग्रेसमा 3 लाखले भन्दा बढीले पार्टीको चाहिँ सदस्यता नवीकरणै गरेनन्, 6 लाख है।
होइन। यस्तो छ, 3 लाखले होइन, यस्तो क्रियाशीलको नवीकरण कस्तो छ भने धेरैजसो जिल्लामा लगभग तपाईँको 54 जिल्लामा क्रियाशीलको काम सकिएको छ। त्यो रेकर्ड यहाँ नआएर मात्रै हो। त्यसका विभिन्न पक्षहरू छन्, त्यहाँ फेरि त्यो रेकर्ड पठाउने अनि पठाउँदा कसले जस पाउने, नपठाउँदा कसले अबजस दिन पाइने भन्ने पनि छ। यो पार्टीभित्रको आन्तरिक चाहिँ एउटा द्वन्द्व हो यो। त्यस कारणले क्रियाशील सदस्यहरू हाम्रा घट्ने हो भने मलाई लाग्छ 1-1.5 लाख घट्न सक्छ, मलाई पनि त्यो अनुमान छ। त्यसका कारण छन् फेरि विदेश गएकाले, क्रियाशीलहरूको मृत्यु भएको हुनाले, केही पार्टी छोडेका हुनाले, केही निष्क्रिय बसेका हुनाले, त्यो कारणले 8.5 लाख 9 लाख चाहिँ क्रियाशील भएको पार्टीमा अहिलेको चाहिँ यो समयमा 1.5 लाख रुपियाँ, सरी 1.5 लाख क्रियाशील सदस्य कम हुनु भनेको त्यो ठुलो कुरो होइन।
तर धेरै युवाहरूले जान्न खोजेको सबै पार्टीका क्रियाशील सदस्य कोही व्यक्ति हुन मन लाग्यो भने त्यसले कति क्राइटेरिया पुर्याएपछि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुन पाउँछ?
क्रियाशील सदस्यलाई अहिले क्राइटेरियाहरू केही छैन, उसले फारम भर्छ, ऊ लोकतन्त्रमा विश्वास गर्छ, उसको एउटा कमिटमेन्ट छ म लोकतन्त्रमा विश्वास गर्छु भन्ने, त्यो भएर उसले अनलाइन भर्न पनि सक्छ अथवा सिधै वडामा गएर उसले लिन पनि सक्छ। कुनै पहिला जस्तो कुनै क्राइटेरियाहरू अहिले नेपाली काङ्ग्रेसको क्रियाशील भर्नको लागि छैन। अहिले
पार्टीलाई लेबी बुझाउनु पर्ने अवस्था छ कि छैन?
लेबी त बुझाउनु पर्यो, त्यो त स्वाभाविक कुरा हो।
त्यो धेरै मान्छेले जान्न खोजेको कुरा हो कि कति बुझाउनु पर्छ?
लेबी तपाईँको वर्षको 200 चाहिँ रुपियाँ बुझाउनुपर्छ एउटा क्रियाशीलले,
अब त्यसो भने अबको महाधिवेशनमा यहाँले भनेकै कुरालाई मैले टिपेर बोल्ने हो भने 9 लाखबाट घटेर 6.5, 7.5, 7.5, 7 लाखदेखि 7.5 लाखसम्म क्रियाशील सदस्य हुने भयो होइन?
ऋण हुन्छ। थप नयाँ नयाँ छोडेर यो फेरि यो पुरानो हो, यो नयाँ फेरि थपिन्छन् फेरि।
9 लाखभन्दा घट्दैन नयाँ र पुरानो गर्दा?
मलाई लाग्छ त्योभन्दा बढ्छ। अहिले जुन नेपाली कङ्ग्रेसमा एउटा युवाहरूको क्रेज छ, तपाईँले इभन जेन्जीकै कुरा गर्नुहोस्, थुप्रै जेन्जीहरू चाहिँ नेपाली काङ्ग्रेसमा आउँदै हुनुहुन्छ।
यो त नेपाली काँग्रेस भएको नेताले पो भन्ने कुरा हो त।
होइन होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले त्यही भन्छ, एमालेको नेताले त्यही भन्छ।
अरू पार्टीले के भन्छन् आफ्नो ठाउँमा होला, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएकाले मात्रै भनेको होइन। एउटा कुरो के चाहिँ दर्ज भइसकेको अवस्था छ भने नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले लोकतन्त्रलाई विश्वास गर्छ, लोकतन्त्रलाई मेरुदण्ड मान्छ। कहिले लोकतन्त्र मान्ने, कहिले समाजवाद मान्ने, कहिले समाजवादी हुने, त्यस्तो पार्टी नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेसको एउटा आफ्नो नीति छ, सिद्धान्त छ। हामी त्यसैलाई चाहिँ मेन मेरुदण्ड बनाएर हामी अगाडि बढ्छौँ।
नेपाली काँग्रेस अबको निर्वाचन भयो भने अथवा निर्वाचनभन्दा अगाडि आफ्नो महाधिवेशनबाट सङ्घीयता, धर्मनिरपेक्षता अथवा गणतन्त्रमा केही परिवर्तन गर्ने पक्षमा छ?
छैन। नेपाली काङ्ग्रेसले संविधानले अहिले जे व्यवस्था गरेको छ त्यो त्यसमा छुने अवस्थामा पनि नेपाली काँग्रेस छैन। त्यसलाई अरू मजबुत बनाइ जानुपर्छ।
संविधानलाई चाहिँ परिवर्तन गर्नुपर्ने के ठाउँ नेपाली काँग्रेसले अहिले देखेको छ?
त्यहाँ थुप्रै कुराहरू छन्, जस्तै तपाईँको केही कुराहरू केही चाहिँ बुँदाहरूले गर्दाखेरि कानुन बन्न सकिरहेको अवस्था छैन। कानुन बनाउँदा अरू झन् नकारात्मक सन्देशहरू जाने कुराहरू केही बुँदाहरू त्यस्ता छन्। एक अर्को निर्वाचन प्रणालीहरूलाई परिवर्तन गर्नु पर्छ। जुन निर्वाचन प्रणालीले हामीलाई यो जहिले पनि गठबन्धनमै घुमाइराख्ने चाहिँ निर्वाचन प्रणाली आयो, त्यो निर्वाचन प्रणालीलाई त्यत्तिकै निर्णय गरेर भन्दा पनि त्यसले संविधान त व्यवस्था गरेर जानुपर्ने अवस्था छ। यी विषयहरू छन्। तपाईँले सोध्न खोजेको जुन हिन्दू राष्ट्रको कुरा हो, धर्मनिरपेक्षको कुरा हो, धर्मनिरपेक्षता यो मुलुकमा अहिले तत्काल चाहिँ परिवर्तन भएर जान्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
अहिले त यो जेनजी आन्दोलनमा अघि मैले एउटा प्रश्न यहाँलाई सोध्न चाहँदा चाहँदै पनि बिर्सिएछु।
हजुर,
जेनजी आन्दोलन भयो 23 गते र 24 गते जे परिवर्तन देखियो त्यो बीचमा प्रमुख तीन दलका नेताहरू नेपाली काँग्रेसको सभापति शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तिनैजनाले कमल थापाज्यूलाई फोन गरेर राजालाई सक्रिय हुनको लागि भनिदिनु पर्यो भनेर फोन गर्नुभएको थियो भनेर उहाँले एउटा सार्वजनिक कार्यक्रमबाट कमल थापाज्यूले भनिसक्नु भएको छ। राजालाई अब स्वीकार्न खोजेको पार्टीले
यो सस्तो लोकप्रिय भयो, यो सस्तो लोकप्रिय हो कमल थापाजीको। राजालाई सक्रिय हो भन्नुपर्छ कसैले? राजा आफै सक्रिय भएर हिँडिराख्नु भएको छ।
होइन नि। उहाँले त मलाई जब सबै पार्टीहरूले स्वीकार गर्छन् यदि त्यति हो भने म सक्रिय भएर गर्छु, म कसैको बलमा म सक्रिय राजनीति गर्ने पक्षमा छैन भन्नुभयो भनेर।
मलाई चाहिँ कमल थापाजीसँग तिनटै दलले अथवा चारवटा दलले, पाँचवटा दलले मध्ये पनि कसै एउटा दलले, तिनवटा दलको कुरै नगरौँ, कमल थापालाई यो रिक्वेस्ट गरे भन्ने विषयमा मलाई विश्वास छैन। राजालाई फोन गर्न आफै सक्छन् कि कमल थापाको सहारा लिएर जानुपर्ने अवस्था छैन। यी नेताहरूको
यो नेताहरूको राजालाई फोन गर्ने हैसियत छैन, म किन भनौँ, यो सबै भ्रष्ट नेताहरू हुन्।
होइन होइन होइन, सुन्नु न, भ्रष्ट यहाँ सबै छन्। तपाईँले लिएका नाम लिएको ठाउँसम्म पनि त्यही हो क्या कुरा। त्यस कारणले राजालाई कुरा गर्नको लागि कुनै नेताहरूले पनि कमल थापाको सहारा लिनुपर्ने मलाई लाग्दैन। एक अर्को कुरा, यस्तो अवस्थामा राजा ल्याइदेऊ देश बचाइदेऊ भनेर पार्टीहरू दलहरू जान्छन्, त्यो पनि मलाई लाग्दैन। यो मैले पहिलोचोटि आज तपाईँले भन्नुभयो सुने, किनभने मेरो लगभग पार्टी सभापतिसँग मेरो धेरै उहाँ यो काण्ड भइसकेपछि मैले दुई तीन पटक मैले उहाँलाई भेटेँ। मैले अन्तरङ्गी कुराहरू पनि हुन्छन्, अबको मुलुक कसरी जाने के गर्ने भन्ने विषयमा, त यो विषयमा पनि उहाँको कहीँ छनक थिएन। राजाको विषय, राजा सक्रिय हुन खोजेको कुराहरू पनि मैले उहाँसँग कुरा गरेको छु। एक दिन त ल यो राजा आयो भन्ने थियो नि त, यहाँ तपाईँको आर्मीले ट्याङ्क स्याङ्क मगाउने के गर्ने के गर्ने, अलिअलि त उसले चाहिँ अलिअलि एक्सपोज भएको थियो नि, भोलि बिहानसम्म राजा अब चाहिँ प्रजा हुने भयो नेपाली भन्ने कुराहरू आएको थियो त सामाजिक सञ्जालमा। त्यस कारण यी सबै विषयमा मैले आफ्नो सभापतिसँग मैले कुरा गरेको छु, तर यहाँ कहीँ उहाँको त्यो छनक छैन। राजा आए पनि ठिक छ यार, अथवा यो भए पनि ठिक छ भन्ने कुराहरूमा उहाँले त्यो विषय नै भन्नुभएको छैन। त्यस कारणले कमल थापाजीले सस्तो लोकप्रियताको लागि दलहरूको नेताहरूको चाहिँ नाम लिनुभएको होला, यो कुरामा म चाहिँ विश्वस्त छैन।
तर त्यसलाई यसरी चाहिँ किन नहेर्ने? हेलिकप्टर लिएर भाग्न र कुनै काला कोठरीमा थुनेर बस्नुभन्दा त बरु राजालाई स्वीकारेर स्वतन्त्र भएर बाहिरै हिँडौँ भन्ने आशा पनि त हुन सक्छ नि।
यी दलका नेताहरू त्यति सजिलोसँग नेता भएका होइनन् नि त, यी त खारिएर आएका नेताहरू हुन्। यस्ता काला कोठारीमा कति बसे कति बसे नि। शेरबहादुरको कुरा गर्ने हो भने कति बस्नुभयो कति बस्नुभयो नि उहाँले। शेरबहादुर नै होइन बालेनलाई चाहिँ तपाईँको यसो यसो गरौँ भन्दाखेरि नमान्ने त उहाँको आफ्नो जीवनशैली हो त्यो त, त्यो कङ्ग्रेसको शैली हो कि बोल्न पाउने अधिकार बोल्न दिनुपर्छ भन्ने। त्यस कारणले यस्ता काला कोठरीसँग बसेर आत्तिहाल्ने नेता होइनन् कि हाम्रा यी खरिएर आएका दलका नेताहरू हुने।
यति धेरै विश्वास गर्नुहुन्छ पार्टीहरूलाई होइन, तर पार्टीहरूले नै गर्दा देशको जनताहरू अहिले रुवाबासीको अवस्थामा छन् कि।
सो त्यो अलग बाटो हो फेरि त, त्यो गर्न सकेनन्, गर्न सकिएन, त्यो अलग बाटो हो। तर नेताहरू चाहिँ खारिएका नेताहरू हुन्, मेरो भनाइ ती मात्रै हो।
अब निर्वाचन भयो भने फेरि एकपटक गठबन्धन संस्कार मौलाउला कि गठबन्धन अब हुँदैन?
हजुर, नेपाली काँग्रेस अब आउने निर्वाचनमा गठबन्धनमा जान हुँदैन भन्ने अधिकांश कार्यकर्तादेखि लिएर केन्द्रीय समितिसम्म समेत छ।
अब हामीले आफ्नो आफ्नो हैसियत देखाउनुपर्छ जनतामा, किनभने अहिलेसम्म दलहरू पनि स्केप हुँदै आएको र भ्रष्टाचार मौलाउँदै आएको त गठबन्धनको कारणले हो नि। फलानु बेला फलानु प्रधानमन्त्री थियो अनि गृहमन्त्री फलानु थियो, सचिव फलानु थियो भनेर पन्सिँदै आउने अवस्था थियो। अब निर्वाचनको जुन प्रणाली छ त्यो प्रणालीलाई हामीले परिवर्तन गरौँ र एकल बहुमत, जनताले चाह्यो भने एकल बहुमत दिन सक्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यसरी गइयो भनेदेखि कुनै पनि दलहरू मलाई लाग्दैन यो गठबन्धन गरेर जानुपर्छ भन्नेमा। मेजर तिनवटा दलहरू, अब माओवादी त सानसानो जोडेर अहिले अलिकति म ठुलो भएको छु भन्नुभएको छ होइन,
होइन, 10वटा पार्टी चाहिँ मिलिसक्यो, अब 10 होइन कार्यकर्ता मिलेन।
पार्टी पो मिल्या त, मान्छे मिल्नु पर्यो, कार्यकर्ता मिल्नु पर्यो, पार्टीको त सर्टिफिकेट मिलेर त मिलेको हुँदैन, योभन्दा पहिला नि मिलेकै हो।
तर यसले कतै नेपाली काँग्रेस अथवा नेकपा एमालेलाई, नेपाली काँग्रेस कता कता 10वटा पार्टी मिलिसक्यो, हामी अहिलेसम्म त ठुलै दल थियौँ, अब त खुम्चिने हो र अरूले धेरै भोट तान्छन् भन्ने डर त छैन?
त्यस्तो फिलिङ छैन नेपाली काङ्ग्रेसलाई, त्यो फिलिङै छैन। हामीले के देखाएको छौँ भने कम्युनिस्टहरू मिल्छन् फेरि फुटिहाल्छन्। नेपालको इतिहासमा के विश्वको इतिहासमा त्यही नै छ। किन यस्तो हुन्छ भने सर्टिफिकेट मिलाउँछन् होइन, मन मिलाउँदैनन्, कार्यकर्ता मिलाउँदैनन्, फिलोसोफी मिल्दैन। फिलोसोफी नमिल्ने बित्तिकै त कहीँ पनि केही मिल्दैन। त्यस कारणले नीति सिद्धान्त मिल्यो भने मात्रै त्यो पार्टी बन्ने हो, पार्टी बलियो हुने हो। त कम्युनिस्टमा यो देखिएको छैन अहिलेसम्म।
अनि अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने हो भने नेपाली काँग्रेसको अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धको दिशा के हो?
अन्तर्राष्ट्रिय सम्बन्धमा पछिल्लो समय नेपाली काँग्रेस अलिक कमजोर भएको छ। नेपाली काँग्रेसले अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउनको लागि जुन एउटा परिपक्वता पार्टीभित्रबाट देखाउनु पर्थ्यो त्यो देखाउन सकिरहेको अवस्था छैन अहिले। यसलाई हामीले सुधार गरेर जानुपर्छ।
जस्तै यहाँले काङ्ग्रेसले त्यो किसिमको अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार गर्न सकिराखेको छैन भनेर के कुरालाई निर्देश गर्न खोज्दै हुनुहुन्छ?
होइन, हामीले नेपाली काँग्रेसको जुन अन्तर्राष्ट्रिय सम्बन्ध योभन्दा पहिला थियो त्यो सम्बन्धले हामीले कन्टिन्यू दिन सकेका छैनौँ। त्यो भनेको के भन्नु होला भने अहिले जस्तै तपाईँको यो आन्दोलन घट्यो भयो होइन, यो आन्दोलन हुँदै गर्दाखेरि नेपाली काँग्रेसका गृहमन्त्री हुनुहुन्थ्यो होइन, गठबन्धनको ठुलो दलको हिसाबले एउटा किसिमको ठुलो चाहिँ ब्याकफोर्स पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यस्तै सरकार सञ्चालन गर्ने एउटा चाहिँ तपाईँको चाहिँ सञ्जाल थियो, त्यसमा हाम्रा चाहिँ महामन्त्रीहरू हुनुहुन्थ्यो, उपसभापति हुनुहुन्थ्यो। त मुलुकमा यत्रो घटना घट्दै गर्दाखेरि त काहीँको कुनै सूचना पनि त्यो पार्टीले पाएन, सरकारले पाएन आफ्नो ठाउँमा छ होइन, पार्टीले पनि पाएन। त यसको कारण के हो भने हामी अन्तर्राष्ट्रिय सम्बन्धमा हामी चुस्त भइसकेका छैनौँ। जुन चुस्तता पहिला थियो त्यो चुस्तता हामीले गुमाइसकेका छौँ।
र जस्तै सबैभन्दा यो चस्स मुटुमा घुच्यो भने पनि भन्नै पर्ने कुरा के हो भने नेपालमा निर्वाचन कसरी गर्ने, नेपालमा निर्वाचन कहिले गर्ने, कुन पार्टीसँग कुन पार्टी मिल्ने, सरकार कसरी निर्माण गर्ने, कसरी त्यो सरकार ढलाउने, यो सबै कुराहरूमा विदेशीहरूले जसरी खेल्छन् त्यसरी नै यहाँको चाहिँ निर्वाचन प्रणाली हुन्छ, त्यसरी नै यहाँको सरकार बन्छ। यो कुरा कतिसम्म साँचो हो?
अब यो कुरा साँचो होइन भन्न सकिँदैन, किनभने अब हाम्रो भूगोल पनि त्यस्तै खालको छ। केही न केही हामीहरूभित्रको फुटले गर्दाखेरि विदेशी शक्तिहरू चलखेल खेल्नु अस्वाभाविक होइन। ठुला मुलुकमा पनि यही हो, ठुला मुलुकमा पनि त्यो मुलुकभित्रको राज्य सत्ता, त्यो मुलुकभित्रको चाहिँ व्यवस्था, पार्टी कमजोर हुँदै जाँदाखेरि अर्को एउटा मुलुकको चाहिँ कुनै विङ्सले खेल्नु त्यो अस्वाभाविक होइन, नेपालमा मात्रै होइन, तर नेपालमा अलिक बढी भयो। त्यस कारणले हामीले विदेश नीतिको कुरा तपाईँले निकालिहाल्नुभयो। विदेश नीतिमा हामी चाहिँ अलि तिखारिएर अलि धारिलो भएर चाहिँ जान सकेका छैनौँ। यदि हाम्रो विदेश नीति चाहिँ परिपक्व खालको थियो भनेदेखि यो विषय सबै चाहिँ हामीले कन्ट्रोल गर्न सक्थ्यौँ। विदेश नीतिसँग हामी कमजोर भइसकेपछि यहाँ जो आएर जसरी खेल्न खोज्दा पनि त्यो नचाहँदै नचाहँदै पनि त्यो खेलमा बनिरहेको छ, त्यसलाई हामी आफै सुध्रिनुपर्छ।
क्रीडास्थल बनिराखेकै छ। यही प्रसङ्गमा अहिले जुन सरकार बनिराखेको छ जेनजी आन्दोलनभन्दा पछाडि, यो सरकार बन्नुमा कतै न कतै विदेशी खेल छ भन्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
अब हेर्नु, सरकार हाम्रो हो, विदेशी खेल त नभइकन जेनजी आन्दोलन पनि भएन, विदेशी खेल नभइकन जेनजी आन्दोलन पछिको विध्वंस पनि घटेन होइन। यसमा को संलग्न छ छैन भन्ने कुराहरू सम्बन्धित निकायले छानबिन गर्ला होइन, विदेश संलग्नता छ नै। त्यस कारणले यो जुन संलग्नता छ यो संलग्नतालाई हामीहरू आफैले यसलाई चाहिँ कन्ट्रोल गरेर लानुपर्छ भन्ने मेरो मान्यता छ।
अब 4.5 महिना पछाडि लगभग निर्वाचन छ। निर्वाचनको विश्वसनीयता नेपाली काङ्ग्रेसको एउटा नेता भएको हिसाबले निर्वाचन हुन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, निर्वाचनमा हामी विश्वास गर्छौँ, निर्वाचनमा विश्वास
निर्वाचनमा विश्वास गर्नुहुन्छ, यो निर्वाचन फागुन 21 मा हुन्छ भन्ने कुरा कति विश्वास गर्नुहुन्छ?
हामीलाई लाग्दैन फागुन 21 गते यो सरकारले निर्वाचन सम्पन्न गर्न सक्छ भनेर। त्यसका विभिन्न चाहिँ कुराहरू छन्, त्यसको सुरक्षाको कुराहरू, तयारीका कुराहरू, जनता तयार नभइरहेको अवस्था निर्वाचन जान त्यो देखिन्छ। पहिला सबैले 84 84 भनिरहेको अवस्था थियो होइन, एउटा परिघटनाले यसलाई फेरि चाहिँ तपाईँको 82मा लिएर आयो। त्यस कारणले यो निर्वाचन पार्टीहरू तयार हुने, सरकारले समय अरू थप्देऊ भन्न सक्ने अवस्था आउँछ भन्ने मलाई लाग्छ।
एउटा प्रश्न सोध्छु, जेनजी आन्दोलनले सकारात्मक परिवर्तन केही गरायो कि गराएन?
अब सकारात्मक परिवर्तन, मेन कुरा सकारात्मक परिवर्तन के हुनुपर्थ्यो भन्नलाई भ्रष्टाचारको कुरा हो। अब अहिले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भन्ने कुराहरू त्यो फेरि चाहिँ तपाईँको लगभग लगभग बिर्सिए जस्तो छ। कुनै भ्रष्टाचारी यो सरकार बनेपछि पक्रिएर थुनिएर ल फलानालाई हामीले ठुलै यो माछालाई ल्यायौँ भन्ने कुरा देखिँदैन होइन, भएन नि त, भएन त, भएन त।
जे हुनुपर्थ्यो 7 दिनभित्र भइसक्नु पर्थ्यो नि त, होइन? कसैले टाउको उठाउन नसक्दै
अब बिस्तारै यो सबै कुराहरू तङ्ग्रिँदै गएको छ।
यो सरकारले चाहेन कि सकेन? मैले यो कुरो सोध्नु खोजेँ यहाँलाई।
सरकारले सक्ने अवस्थै थिएन, यो सरकार सक्ने ठाउँमा छैन। यो सरकार भ्रष्टाचारीहरूलाई भनौँ न, भ्रष्टाचारलाई उन्मूलन गर्ने र भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्ने ल्याकत यो सरकारले राख्दैन। हेर्नुहोस्, यो राख्नु पर्थ्यो, यो राख्दैन। यो सरकारले एजेन्डा के लिएर आयो भने निर्वाचन गराउने मात्रै, जे विध्वंस हुने भइसक्यो। अब यो सरकारको काम भने निर्वाचन गर्ने मात्रै हो भन्नेमा आयो क्या सरकार। सरकारको एजेन्डाबाट यो छुटिसक्यो,
त्यसो भने जेनजी भाइ बहिनीहरू जसले आफ्नो त्यति धेरै युवाहरूले आफ्नो ज्यानको बलिदान दिनुभयो, त्यो आन्दोलन केवल भूपू प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन र केही थान मन्त्रीहरू बनाउनको लागि मात्रै भयो, त्योभन्दा धेरै उपलब्धि केही भएन भनेर मैले भने म सही हुन्छु कि गलत हुन्छु?
ज्यान गुमाएका। मैले तपाईँलाई फेरि पहिलाको प्रश्नमा मैले ल्याएर टुङ्गाउँछु भने यो लिडरसिप बेगरको आन्दोलन भएको हुनाले युवाहरू एउटा जोसमा आए, कसैले युवाहरूलाई जोसमा ल्यायो, युवाहरूलाई सही पनि लाग्यो र मुलुक सही पनि हो। भ्रष्टाचारको विषयमा जुन युवाहरूले ल्याएको मुद्दा सही हो फेरि, तर एउटा त्यसमा लिडरसिप नभएको हुनाले त्यसले आफूले ओन गर्न सकेन। उसले आफूले गरेको जुन यो मुलुकको लागि गरेको चाहिँ आन्दोलन हो त्यसको ओनरसिप लिन सकेन, कोही पनि भनेर लिने मान्छेहरू। त्यस कारणले गर्दा अहिलेको सरकारको प्राथमिकतामा भ्रष्टाचार निर्मूलन गर्ने कुनै प्राथमिकतै छैन, उसले गर्न सक्दैन यो। त्यस कारणले यो जेनजीको चाहिँ जुन आन्दोलन छ यसको अवमूल्यन भयो। जेनजीहरूले आफ्नो चाहिँ यत्रो चाहिँ विद्यार्थीहरूले चाहिँ साधत चाहिँ दिएका छन् मुलुकको लागि, यसले त्यहाँ त्यही जगमा टेकेर सरकार चाहिँ त्यो जगमा टेकेर बन्यो, तर त्यो समुदायको त्यो समूहको चाहिँ मुद्दा एड्रेस गर्न सकेन,
बन्यो। त्यो मामिलामा सरकार फेल भयो।
फेल हो त सरकार त। केही थान मन्त्री त पुरा बनाउन सकिरहेको छैन, कसरी हुन्छ अनि?
त्यसो भने यहाँले एउटा जिम्मेवार पार्टीको जिम्मेवार व्यक्ति भएको हिसाबले अबको नेपालको राजनीति कुन दिशातर्फ बग्छ भन्ने यहाँले आकलन गर्नुभएको छ?
नेपालको राजनीतिलाई हामीले ट्र्याकमा ल्याउनुपर्छ। ट्र्याकमा ल्याउने एउटा मात्रै उपाय हो सरकारले निर्वाचन गराउने। निर्वाचन भएपछि यो मुलुक फेरि आफ्नै गतिमा फेरि अगाडि बढ्छ। र एउटा कुरा चाहिँ जेनजी आन्दोलनलाई अब कसैले बिर्सन सक्दैन, किनभने मुलुकले यति ठुलो क्षति भोगिसकेको छ। मलाई लाग्छ कमसेकम हामी 25-30 वर्ष पछाडि हामी धकेलिएका छौँ, एउटा इतिहास बनिसक्यो।
यो त इतिहास बनि नै सक्यो नि।
त्यस कारणले अब आउने यो निर्वाचनले ल्याउने जुन परिणाम छ त्यो परिणामले जेनजीहरूको मुद्दालाई टेकेर बल्ल चाहिँ यो मुलुक चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।
त्यो निर्वाचनभन्दा पछाडि सरकार बनेपछि सरकारको प्राथमिकता चाहिँ के हुनुपर्छ?
यिनै हुन्छन् जेनजीका जुन मुद्दाहरू छन्, भ्रष्टाचार विरोधी, सुशासन र रोजगार, यो मुलुकमा चाहिँ स्वरोजगारका चाहिँ कुराहरू, यही कुराहरूलाई आउने सरकारले प्राथमिकता राखेर अगाडि बढ्छ।
त्यसो भए हामी जाँदा जाँदै नेपाली काङ्ग्रेसलाई आम जनताले भरोसा किन गर्ने?
नेपाली काङ्ग्रेसलाई भरोसा नगर्नु त कुरै छैन।
नेपाली काँग्रेस नै हो त। तपाईँ र म बोल्न सक्ने वातावरण मिलाइदिनु पनि नेपाली काँग्रेस हो कि धेरै पर जानै परेन हामी।
होइन होइन, हजुरबाले घिउ खाएर मेरो गाला कसरी चिल्लो हुन्छ र?
त्यस कारणले नेपाली काँग्रेस लाई नै यो मुलुकका जनताले चाहिँ रुचाउने पनि हुन्। यो मुलुकका जनताले विश्वास गरेको पार्टी पनि नेपाली काँग्रेसै हो। हामी कुनै हाट्टहुट्टवाला पार्टी हामी होइनौँ भन्ने कुरो जनताले बुझेका छन्।
समाजवादलाई नै छोडिसक्यो जस्तो देखिन्छ।
एकछिन सर्टेन टाइमको लागि के को न्यानो भने जस्तै त्यसका लागि कसैलाई भन्नु, कसैको नाम लिनु अलग कुरा हो। अल्टिमेटली निर्वाचन भएपछि नेपाली काँग्रेसमै जनताहरूले चाहिँ भोट हाल्ने हो। र अहिले पनि अब यो जेनजी आन्दोलनपछि पनि एउटा कुरा जनतामा आइरहेको छ, तपाईँहरूले पनि सुन्नुभएको होला कि मुलुकमा दलहरू नै चाहिन्छन् र नेपाली काँग्रेस, विशेष गरेर नेपाली काँग्रेस भएन भने यो मिया बिनोको दाइँ चाहिँ हुने रहेछ भन्ने कुराहरू अब भोटरहरूले पनि महसुस गरेको मलाई चाहिँ फिल हुन्छ।
तर बजारमा के हल्ला चलिराखेको छ भने नेपाली काँग्रेसलाई नयाँ आएका शक्तिहरूले पछाडि धकल्छन्, यहाँमा यो डर छैन?
त्यो त शक्ति नभएकोलाई डर हुने हो, हामीलाई त्यस्तो डर छैन। हामीसँग जनता छन्, हेर्नुहोस्, हामी जनतासँग झुटो बोल्न जान्दैनौँ। हामीले जनताका मुद्दाहरूलाई इमान्दारीसँग कति गर्न सक्यौँ सकेनौँ आफ्नो ठाउँमा होला, तर जनताका मुद्दाहरूलाई हामी इमान्दारीसँग उठाउँछौँ।
अब चाहिँ विश्वास किन गर्ने क्या नेपाली काँग्रेसलाई?
किन नगर्नुपर्ने कारण के छ र त्यस्तो?
यति धेरै
नेपाली काँग्रेसलाई जनताले विश्वास नगर्नुपर्ने कारण चाहिँ के छ?
योभन्दा अगाडिको निर्वाचनमा जस्तो घोषणापत्र लिएर बजारमा जानुभएको थियो अथवा जनतामा जानुभएको थियो, त्यो जनतामा गएको घोषणापत्र अहिले काँग्रेसले एकपटक पढ्यो भने
हामीले भुल सुधार गऱ्यौँ त, हामीले भुल सुधार गरेर जान्छौँ, भुल सुधार गर्न पाइन्छ त, लेना देना त बिलमा पनि लेख्छ नि त भुल सुधार भनेर। त्यस कारण नेपाली काँग्रेस योभन्दा पहिला हामीले जनताको पक्षमा गर्न नसकेका बाँकी कामहरू जुन छन् अथवा जनताको अपेक्षा गरेका कामहरू गर्न नसकेकोमा हामी स्वीकार्छौँ र अब आउने निर्वाचनमा हामीलाई जनताले दिएको मतको अब मूल्याङ्कन हुँदैन भन्ने कुरामा पनि म तपाईँको मिडिया मार्फत जनतालाई आश्वस्त हुनलाई अनुरोध गर्छु।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।